Hello guys, welcome to my channel.
Hi,
आज हामी आछौँ पुसुकोमा। बन्धु पनि आइन, अस्ति पनि देख्नुभयो होला हजुरले ब्लगमा, अहिले पनि आइन बन्धु।
बन्धु भन्छ, म दिदी हो my guys, दिदी भन्।
त्यही त के बन्धु बन्धु के बन्धु दिदी, इरिटेटिङ बन्धु।
बन्धु दिदी,
अब हामी जान्छौँ पकाउन, पकाएको पनि देखाउँछौँ थोरै थोरै।
हजुरहरूलाई सब देखाउँछौँ हामीले।
काम गरेको त देखाउनु पऱ्यो नि, त्यो छुटाउन।
यस।
ल अब इन्जोय।
बाई,
बन्धुले भुट्दैछिन्, यो 3-4 टेक होइन यो गरेको।
गाइजले खिच्दै नखिच्ने मेरो भुट्न लाग्यो।
अनि यहाँ मैले मासु बनाउँदैछु, फेरि पुसुले पूजा गर्दै हुनुहुन्छ। पुसु भनेको सानीमा हो है। यता हेर्नु पुसु एकचोटि। पकाउँछौँ।
म के अलिकति देखाऊ के देखिनँ म।
अब हामी पकाउँछौँ एकअर्कालाई। बाई।
अचार मेड बाई प्रकृति गयो।
गाइजहरू, बन्धुले भाँडा माझ्दैछिन्, यहाँ श्रेयाले काम गरिराखी। गुड श्रेया गुड। कान्छो भएर पनि काम गर्नुपर्छ, जेठो भएर पनि काम गर्नुपर्छ, त्यही भएर बिचको जन्मिने।
यसले पकाउनु पर्छ, बिचकोले पकाउनु पर्छ।
अनि उहाँ ठुलो, धेरै ठुलो भएर पनि भाइ बेफाइदै छ, फेरि यसरी बढार्नुपर्छ। त्यही भएर मरद भएर जन्मिने उहाँ। ए गाली पनि गर्नुहुन्छ पुसुले, यसले गाली खायो यो त्यसलाई गाली खायो भनेर।
मैले होइन, त्यसले गाली खायो।
हाम्रो त मम्मीहरू टाढा हुन्छ, गाली खानु खानु बल्ल खाइ। फाइनल्ली भाँडा माझेर भ्यायौँ।
नमस्ते, म
उहाँ हुनुहुन्छ बन्धुको ड्याडी, सेम सेम मुख छ। खै यहाँ देखाउनु त, यहाँ खै मुख देखाउँछ दुइटैको यता फर्केर। Good morning guys, welcome or welcome back to my channel. आज चाहिँ हाम्रो हजुरआमाको 45 दिन हो, अनि आज हामी पशुपति जाने हो। त्यही भएर आज पशुपतिको भ्लग पुरै देख्यो, पशुपतिको भ्लग आउँछ है त। हेलो गाइज, हामी रेडी भयौँ, अब हामी जान्छौँ पशुपति। ठुलुवाले हेर्नु। अब हामी पशुपति आइसक्यौँ।
Yes guys.
औ त्यहाँनिर अब मन्दिर छ, अनि अब हामी त्यो गएर भेट्छौँ।
लास्टै भिड छ गाइस, लास्टै
कति भिड रहेछ आज, के हो र यस्तो? आज सोमबार हो नि त। ए बाई गाइस।
Bye bye.
ख्याल गरेर जानु। हामी अलिकति पूजा गरेर आइसक्यौँ। भित्र यताउति क्यामेरा यता एलाउड छैन, त्यही भएर फोटो खिचेनौँ। अब हामी चाहिँ माथि बसेर खाना खान्छौँ अनि यहाँ बाँड्छौँ। यहाँ हेर्नु कस्तो राम्रो। अनि बन्धु लाएर मलाई फेरि त्यहाँ के अरे खाजा बाँडिरहेको थियो, अनि पुस्तुले लिएर आऊ भनेर।
हामी यहीँ खानु लाग्यौँ अब।
कस्तो छ सानो? सेसन हुँदैछ क्युटिजहरूको, लभली कपल्स। गाइज, हामीले सबै सकायौँ, पशुपतिबाट पनि निस्क्यौँ। कस्तो राम्रो भयो आज पशुपतिको दर्शन, हजुरआमाको सम्झनामा गरेको। अनि अब चाहिँ हामी के अरे बेड डेकोर जाँदैछौँ सामानहरू किन्नको लागि। हामी चारजना, आज हामी चारजनाको डेट हो कि। त्यो बन्धु।
अब हामी बेडिङ डेकोर जाँदैछौँ। यस। यत्रो सपिङ गरेर आयौँ एक्कासी। हामी आयौँ गाइज। थकेला।
मलाई त थकेनै ए थकेला हिँड्ने निन्द्रा झ्याप गाइज। निन्द्रै पछाडि ट्याक्सी त अगाडि पुगेको कि।
लाग्यो। यहाँ चाबी लगाइदिनु भयो माथिको अङ्कल आन्टीले। लाग्यौँ। बाई बुसु।
Nice day.
By.
छिटै आए।
अब हामी अर्को खै ए गाइजहरू, अब हामी जान लाग्यौँ, बन्धु र म। यहाँ म होस्टेल जान्छु, बन्धु चाहिँ आफ्नो रुम जान्छन्। बन्धुको एउटा काम छ दिल्ली बजारतिर, त्यता जान्छौँ। अनि अब हाम्रो भ्लग, सँगैको भ्लग त अब त कहिले हो कहिले हो, अब धेरै पछि आउँछ। बाई। हामी फेरि एक्कासी 169मा आयौँ। यिनीहरू सामानहरू किन्नु छ, त्यही भएर अब के किन्छौँ। कस्तो क्युट क्युट सामानहरू 169मा। बन्धु गइन्, अब म नि कलेज जान्छु। यहाँ यसरी क्लिक गर्नुपर्छ अनि यहाँ बन्छ, त्यहाँदेखि बल्ल जाने हो। टेक्नोलोजी देखाइदिएको मैले हाम्रो कलेजको। ग्रिन लाइट बल्यो, अब म जान्छु। ग्रिन लाइट बलेपछि बल्ल के भन्छ नि रे, आउनुपर्छ है, यहाँ आउनुहुन्न। त्यो चाहिँ किप इन माइन्ड। त्यहाँ कतिजना चार लेख्दा लेख्दै पनि आउने के, 4 सेकेन्ड रोक्न सकिन्न, आफ्नो जिन्दगीको खेलवाड गर्ने। मलाई मन पर्दैन यो रेड लाइटमा हिँडिदिने मान्छेहरू चाहिँ। यो चाहिँ हजुरहरूको एक रिमाइन्डर हो, ग्रिन लाइटमा मात्रै हिँड्ने। अब बेसिक सेन्स पढ्यो होला नि त सानोमा। अनि यो हाम्रो कलेज, प्यारो प्यारो कलेज। अनि होस्टेल जान्छु म। यस्तो सामान लिएर आएको, थक लाग्यो। कति पछि आयो जस्तो लाग्यो मलाई कलेज चाहिँ। होस्टेल कार पो कहाँ हो क्या। अब bye guys, thanks for watching.